नेपालको बालवाला मन्त्रीले पार्टी घोषणा गरेको छ उज्यालो नेपाल भन्ने पार्टी। यद्यपि एउटा केन्द्रीय सदस्यले हेटौँडाको चाहिँ सडक विस्तारको सन्दर्भमा जोडेर राजीनामा दिएको घटना पनि बाहिर आएको छ होइन। र उनीहरू अहिले नयाँ पार्टी बनाउने रवि, बालेन, विवेकशील, कुलमान, सुदन गुरुङ, सुमना श्रेष्ठ जो जो लुसिफरका ग्याङहरू छन् ती सबै एक ठाउँमा जम्मा हुने प्रयत्न भइरहेको छ र सबैलाई पद चाहिएको, सबैलाई प्रधानमन्त्री चाहिएको छ, सबैलाई अध्यक्ष चाहिएको छ। त्यही भएर यिनीहरूलाई यो मिल्ने कुरा चाहिँ आफैमा एउटा जटिल कुरा हो, त्यो मिल्न सक्दैनन्। सिंहदरबार जलिरहँदा 300 मिटर परको महानगरपालिकाले किन दमकल पठाएन? रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मान्छेहरूका घर किन जलेनन्? र राप्रपासित सम्बन्धित र राजा ल्याउनुपर्छ भनेर लागेका मान्छेहरूको घर किन जलेन? अब कङ्ग्रेसको पनि अब गगनजीलाई अपवाद मान्ने हो भने त्यो टिमको घरहरू किन जलेनन्? नेपाली जनता विदेशीको डिजाइनमा भुल्दैनन् र हामी महाधिवेशन गर्ने पहिलो पार्टी भएको छ र मङ्सिर 27 गते सल्लाहगारीको चौरमा 5 लाख मान्छेलाई हामी जम्मा गर्दैछौँ।
देश संवैधानिक सङ्कटमा भएको बेलामा नेकपा एमालेको 11औं महाधिवेशनले यो पटक के निर्णय गर्छ?
नेकपा एमालेको 11औं महाधिवेशनबाट चाहिँ नेपाली जनता विदेशीको डिजाइनमा भुल्दैनन्। नेपाली जनता मुलुकको विकास र समृद्धिमा लाग्छन्। जुन ढङ्गले हाम्रो जेनजी पुस्तालाई उचालेर विदेशीका खेताला गोठालाहरू यहाँ सोसियल मिडिया र डिजिटल प्लेटफर्महरूलाई दुरुपयोग गरेर नेपाललाई जुन ध्वस्त बनाए, हाम्रो सम्पदाहरू समाप्त गरे, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई जुन ढङ्गले सके त्यसलाई एउटा पुनर्निर्माणको अभियान गर्छन् र त्यसमा स्थापित र पुराना दलहरूको बारेका जे भ्रमहरू छन् त्यो भ्रमहरूलाई चाहिँ सच्याएर अगाडि बढ्छन्। त्यसमा नेकपा एमाले जस्तो एउटा सैद्धान्तिक वैचारिक रूपमा एकदम स्पष्ट दृष्टिकोण बोकेको, केपी ओली जतिको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय नेता भएको र एकदम सङ्गठित र अनुशासित कार्यकर्ता भएको र जनाधार पनि निकै बलियो भएको पार्टीको महाधिवेशन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले नै हेरिरहेको छ। अब व्यवस्थापकीय हिसाबले पनि हामी यो महाधिवेशन एकदम पर्फेक्ट गर्दैछौँ। जनसहभागिताको हिसाबले पनि हामी भक्तपुरको सल्लाहगारीको चौरमा 5 लाखभन्दा बढी जनता त्यहाँ सहभागी गराउँछौँ। सेरोफेरोको झन्डै 4 किलोमिटर जगादेदेखि गट्ठाघरसम्मका भूभागहरू चाहिँ हामी पुरै चाहिँ रक्तरञ्जित झन्डाले चाहिँ एकदम रातमै बनाउनेछौँ र प्रतिनिधि देशभरिबाट आएका झन्डै 2200-2300 प्रतिनिधिहरू चाहिँ लगभग सेलेक्ट भएर आइसकेको परिस्थिति छ र नेतृत्व पनि हामी एकदम सर्वसम्म ढङ्गले नै बनाउने प्रयत्न अहिलेसम्म पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि यो महाधिवेशनबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको प्रतिनिधि जसले हामीलाई हेरेर बसिरहेको छ उनीहरू चाहिँ एकदम राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा, पछाडि परेको वर्ग र समुदायको हितको पक्षमा र सुशासनको पक्षमा र लोकतान्त्रिक पद्धति विधिको शासन जो चाहिँ अहिले डिरियल भएको छ र संवैधानिक एउटा पद्धति नै एउटा अप्ठ्यारोमा परेको, संविधानै सङ्कटमा परेको, संसद विघटन भएको परिस्थितिलाई एउटा कोर्स करेक्सनको दिशामा पनि यो महाधिवेशनले चाहिँ एउटा ठुलो जनबल चाहिँ सिर्जना गर्छ भन्ने लाग्छ।
यो जेनजी आन्दोलनलाई चाहिँ हाइज्याक गरियो भनेर यहाँहरूले भनिरहनु भएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको साथमा स्वदेशी स्टेक होल्डरहरू पनि थिए होलान्। अब तिनीहरू चाहिँ को हुन्, तिनीहरूलाई कसरी अब यो ट्र्याकमा ल्याउनुहुन्छ? एमाले त सङ्गठित रूपमा गर्नु पर्ला नि, देशको नेतृत्व गर्ने अग्रगामी शक्ति, देशको प्रमुख शक्ति भएपछि तपाईँहरूको पनि दायित्व होला। ती लोकल स्टेक होल्डरहरूप्रतिको दृष्टिकोण चाहिँ के हो?
पहिलो कुरा त यो एक्सपोज हुनुपर्ने थियो, एक्सपोज भयो होइन। 23 र 24 गतेको परिघटना हेर्ने हो भने अर्को 4-5 दिन यसै जाला र देश मात्र होइन जनता पनि धेरै सकिएलान् भन्ने अर्थमा मान्छेहरू आतङ्कित थिए र जब उनीहरूका कर्तुतहरू एक्सपोज भए त्यस पछाडि जनमत चाहिँ अहिले उल्टिएको छ र लोकल स्टेक होल्डरहरू जो स्वार्थका लागि होइन, तपाईँ अनुमान गर्नुहोस् न, अब ठ्याक्कै को भनेर भन्ने भन्दा पनि सिंहदरबार जलिरहँदा 300 मिटर परको महानगरपालिकाले किन दमकल पठाएन, एउटा प्रश्न यहाँबाट खोज्दा भयो। अर्को कुरा देशभरिका एमालेका कार्यकर्ताको घर 280 वटा घर जलिरहँदा त्यहीँ बालेनको घर किन जलेन? रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मान्छेहरूका घर किन जलेनन्? त्यही निर्मल निवास किन जलेन होइन? र राप्रपासित सम्बन्धित र राजा ल्याउनुपर्छ भनेर लागेका मान्छेहरूको घर किन जलेन? अब कङ्ग्रेसको पनि अब गगनजीलाई अपवाद मान्ने हो भने त्यो टिमको घरहरू किन जलेनन् होइन? यी धेरै प्रश्नहरू खोजी गर्ने हो भने धेरै कुरा पत्ता लाग्छ। र अब सुदन गुरुङ लगायतका जेनजीलाई त्यो मुभमेन्टलाई आफ्नो कब्जामा जबरजस्ती लग्ने तत्त्वहरू बाहेक अहिले जेनजीका खास नेताहरू कोही पनि यो सरकारको पक्षमा अथवा उनीहरूले प्राप्त गरे भनेका उपलब्धिको नामको चाहिँ नि निरङ्कुशताको पक्षमा कोही पनि देखिँदैन। त्यसो हुनाले जसले आफूलाई स्टेक होल्डरको रूपमा राखेर प्रधानमन्त्री बन्नको लागि जस्तो मानौँ न, माओवादीको ल कलेजको सभापति सिंहदरबार जलाउने प्रकरणमा के सर्वोच्च जलाउने प्रकरणमा फेला परे होइन। त्यसै गरी किर्तिपुरका चाहिँ सभापतिको उम्मेदवार फेला परे। त्यसै गरी हाम्रो मोदीजीको चाहिँ नि पिए पनि अभियुक्त भए। त्यति मात्र होइन, हाम्रो मुख्यालय जलाए, प्रभु शाहका छोरा त्यसमा इन्भल्भ भएको देखियो होइन। रासोपाको झन्नै झन्नै भएको मध्यावधि चुनावको उम्मेदवारको रूपमा दाबी, सशक्त दाबी गरेका सुलभ खरेल भन्ने एकजना वकिल चाहिँ नि प्रधान न्यायाधीश र न्यायाधीशहरूले सोध्नुभएको 24 गतेको आपराधिक घटनामा उनको संलग्नताको प्रसङ्ग जवाफ दिन नसकेर इजलासमै ढलेको एउटा परिस्थिति भनेपछि रासोपा, माओवादी, राप्रपा र काङ्ग्रेस र एमाले भित्रका चाहिँ छिटफुट मान्छेहरू पनि त्यसमा संलग्न भए। अहिले पनि प्रसङ्ग आयो, रविजीको नेतृत्वमा त्यत्रो कैदीहरू भागे, अहिले पनि 1200 कैदी चाहिँ जेल बाहिरै छन्, 14,000 मध्ये बाँकी फर्के र हतियार 1200 भन्दा बढी अहिले पनि सरकारको हातमा आइसकेको छैन। र प्रहरीहरूमाथि जुन खालको आक्रमण भयो र जुन खालको मुलुकलाई ध्वस्त पारियो, स्टेक होल्डरहरू त यिनै सेरोफेरोमा खोज्दा भेटिहालिन्छ र ती स्टेक होल्डरहरूको बारेमा जनता सचेत पनि भएका छन् र यो सरकारलाई परिवर्तन गरेर संसद पुनर्स्थापना गरेर जेनजीहरूका मागले सम्बोधन गर्ने र निर्वाचन प्रणाली र शासकीय प्रणाली कतिपय सन्दर्भमा संविधान संशोधन गर्ने तहसम्मका एक खालका समझदारी जेनजीहरू र विशेष गरेर एमाले, काङ्ग्रेस र त्यसमा अहिले माओवादी पनि सकारात्मक ढङ्गले आइरहेको परिवेश छ र त्यस पछाडि चाहिँ नि एउटा मुलुकको करेक्सनको दिशामा जान्छ र विदेशी दलाल बनेका खेताला गोठालाहरू जो स्टेक होल्डरको रूपमा यो देश ध्वस्त पारे उनीहरूलाई राज्यले उचित कारवाही गर्नुपर्ने परिस्थिति क्रमशः सिर्जना भइरहेको छ भन्ने लाग्छ।
अहिले जस्तो पछिल्लो परिस्थितिमा कुलमान घिसिङहरू जसलाई विद्युत प्राधिकरणको प्रमुखबाट यहाँहरू नेतृत्वको सरकारले नै हटाएको थियो, उहाँहरू नै अब एमालेलाई च्यालेन्ज गर्ने हामी बहुमत ल्याउँछौँ भनेर दल खोलेर हिँडिरहनु भएको छ होइन। अब रवि लामिछानेहरूको आफ्नो अभियान छ। यो बिचमा पुराना दलहरू मार्फत सामाजिक सञ्जालबाट अहिले पनि यहाँहरूले भन्नुभएको भाष्य हटाउने प्रयास भइराखेको छैन, अझ बढाइराखिएको छ। यो बिचमा एमाले यदि नागरिक सरकारले घोषणा गरेको चुनाव सफल हुने हो भने अथवा चुनाव समयमै भयो भने एमालेको पोजिसन चाहिँ के हुन्छ?
पहिलो कुरा त जुन ढङ्गले आन्दोलनको नाममा मुलुकमाथि आक्रमण गरियो त्यस पछाडि उहाँहरूले दललाई समाप्त गर्न खोज्नुभयो, दलीय व्यवस्थालाई समाप्त गर्न खोज्नुभयो, संसद समाप्त खोज्नुभयो, संसदीय व्यवस्थालाई समाप्त गर्न खोज्नुभयो। उहाँहरूले सङ्क्रमण कालको घोषणा गर्दै आपतकालीन एउटा परिस्थिति सिर्जना गर्दै पूर्व राजा ज्ञान ल्याउने खालका प्रयत्नहरू पनि गर्नुभयो। संविधान खारेज गरेर अन्तरिम संविधान जारी गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी बनाउने र दलहरूमाथि भ्रष्टाचार लगायत गर्ने अभियोगहरू लगाएर दलका खासा नेताहरूलाई थुनेर सके प्रतिबन्ध लगाएर बालेनहरूलाई प्रधानमन्त्री बनाउने, जसरी सुशीला कार्कीले डिस्कटबाट चाहिँ एउटा आपराधिक च्यानलबाट भोटिङको एउटा नाटक गरेर सिभिल हस्पिटलमा गएर घाइते र बिरामीको नाममा चाहिँ सेन्टिमेन्टल अभिव्यक्ति दिन लगाएर र बानेश्वरको चौथो तलाको घर जो एकदम शङ्कास्पद घर भनिन्छ होइन, युरोपियन युनियनको कार्यालय पनि भन्छ, त्यहाँबाट जसरी उनलाई प्रधानमन्त्री बनाए त्यसै गरी बालेनजीहरूलाई बनाउने ठुलो षड्यन्त्रका साथ साथीहरू आउनु भएको थियो। अब समयले के कुरा पुष्टि गर्यो भने उहाँहरूले दललाई गाली गरेको होइन रहेछ, नयाँ दल बनाउनु खोजेको रहेछ। उहाँहरूले नेताहरूलाई गाली गरेको होइन रहेछ, उहाँहरू आफै नेता बन्नु खोज्नु भएको रहेछ। अब कुलमान घिसिङजी आफू मन्त्री हुनुहुन्छ, मन्त्री पनि भौतिक सहरी विकास र ऊर्जा मन्त्रालय जहाँ चाहिँ नि व्यापक रूपमा माल कमाउन सकिने मन्त्रालय, उनी विद्युत प्राधिकरणको एमडी हुँदा त त्यति ठुला भ्रष्टाचारका काण्डहरूमा उनी संलग्न भएर अरबौँ पैसा कमाए। लामा कन्स्ट्रक्सन जस्तो चाहिँ नेपालको ठुलो कन्स्ट्रक्सन चाहिँ भतिजाका नाउँमा चाहिँ 70% चाहिँ सेयर होल्ड गर्ने स्थिति सेयर होल्डरको रूपमा उनी देखेका छन् र अहिले उनी आफू मन्त्री छन् तर आफू संलग्न नभएको आफ्नो पार्टी उनले बनाएका छन्। भूमिगत शैलीले नेपालको बालवाला मन्त्रीले पार्टी घोषणा गरेको छ उज्यालो नेपाल भन्ने पार्टी। यद्यपि एउटा केन्द्रीय सदस्यले हेटौँडाको चाहिँ सडक विस्तारको सन्दर्भमा जोडेर आएर राजीनामा दिएको घटना पनि बाहिर आएको छ होइन। र उनीहरू अहिले नयाँ पार्टी बनाउने रवि, बालेन, विवेकशील, कुलमान, सुदन गुरुङ, सुमना श्रेष्ठ जो जो लुसिफरका ग्याङहरू छन् ती सबै एक ठाउँमा जम्मा हुने प्रयत्न भइरहेको छ। अब यिनीहरूको कुनै एउटा सैद्धान्तिक मान्यता नभएको, कुनै व्यवस्थित सङ्गठित शक्ति नभएको र कुनै अनुशासित पङ्क्ति नभएको र सबैलाई पद चाहिएको, सबैलाई प्रधानमन्त्री चाहिएको छ, सबैलाई अध्यक्ष चाहिएको छ। त्यही भएर यिनीहरूलाई यो मिल्ने कुरा चाहिँ आफैमा एउटा जटिल कुरा हो, त्यो मिल्न सक्दैनन्। र चुनाव हुने हो भने नेपालमा एकदम राम्रो बहुमत ल्याउने पार्टी नेकपा एमाले हुन्छ। किनभने हाम्रो पार्टी सकियो, हामी सक्यौँ, हाम्रो नेता सकियो भनेर हल्ला गरिरहेको र हामीमाथि गम्भीर तहका आरोप र आक्रमणका प्रयत्न हुँदाहुँदै पनि पार्टीले वडा तहको, पालिका तहको र जिल्ला तहको सभाहरू गरेर यो दौरानमा हामीले 4-5 लाख मान्छे देशभरि परिचालन गऱ्यौँ भने युवा सङ्घले र नेसनल भोलिन्टियर फोर्सले जागरण अभियान, यद्यपि हाम्रा यी सबै अभियानहरूमा चाहिँ प्रतिरोध गर्न र आक्रमण गर्ने खालको योजनाहरू पनि बने र त्यसका बावजुद पनि हामीले 30,000 भन्दा बढी युवाहरू चाहिँ यो दौरानमा परिचालन गरेका छौँ र हामी महाधिवेशन गर्ने पहिलो पार्टी भएको छ र मङ्सिर 27 गते सल्लाहगारीको चौरमा 5 लाख मान्छेलाई हामी जम्मा गर्दैछौँ। यी तमाम कुराबाट चाहिँ एमाले भर्सेस अन्तर्राष्ट्रिय जुन खालका नेपाललाई समाप्त गर्न चाहने तत्त्वहरू छन् त्यो जस्तो परिस्थिति बनेको छ र आउँदो चुनावमा एमालेको चाहिँ एकदम बहुमत आउने स्थिति छ र यद्यपि यो वर्तमान सरकारले गराएको चुनाव चाहिँ यो नाटक मात्रै हुन्छ, यो चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसो भए सुशीला कार्कीको सरकारलाई हटाएर सर्वदलीय र सर्वपक्षीय जेनजी सहितको सरकार बनाएर आवश्यक पऱ्यो भने संविधान संशोधन गरेर केही समयको लागि सदनलाई पुनर्स्थापना गरेर अगाडि जानुपर्छ भन्ने मान्यता हाम्रो यो महाधिवेशनले त्यसलाई अनुमोदन गर्छ, हाम्रो अध्यक्षज्यूको मान्यतालाई, र हामी सहज वातावरणमा चुनाव गराउने र बहुमत ल्याउने अभियानमा छौँ।
यहाँहरूको पार्टी
पहिलो कुरा त हामीले अवलम्बन गरेको लोकतान्त्रिक पद्धतिमा विचारको स्वतन्त्रता हुन्छ, भेला सम्मेलन र पार्टीगत गतिविधि गर्न पाउने स्वतन्त्रता हुन्छ, प्रेसको स्वतन्त्रता हुन्छ र कुनै पनि दलको र कुनै पनि व्यक्तिका आगमनहरूलाई रोक्न पाइँदैन। यो हाम्रो मौलिक हक हो। जेनजीका नाउँमा सरकारको समेत प्लानिङमा अन्तर्राष्ट्रिय शक्तिको आडमा जे कुरा भइरहेको छ यो बेठिक भइरहेको छ। दोस्रो कुरो, कुनै पनि नेतालाई अथवा कुनै पनि हिजो नेतृत्वमा रहेको पङ्क्तिलाई बिना आधार बिना दोष सजाय गर्न पाइँदैन। त्यो सजायको निरूपण गर्ने निकाय चाहिँ नि सरकार होइन र उसले बनाएको एउटा चाहिँ नि पक्षधरता बोकेको एउटा बनी बनाऊ धारणा बोकेको चाहिँ आयोग हुन सक्दैन। त्यसको लागि चाहिँ मुलुकका न्यायिक प्रणालीहरू छन् र अभियोजन गर्ने निकायहरू छन् र कसैमाथि पनि कुनै प्रश्नहरू छ, कुनै पनि विषयको छानबिन गर्नुपर्ने छ भने राज्यका ती निकायहरू एक्टिभ हुनुपर्छ। र हामीले के भनेका छौँ भने हामीमाथि कुनै त्यस्ता आपत्तिजनक अथवा उहाँहरूका कुनै आरोपहरू छ भने छानबिनको दायरामा हामी आउन तयार छौँ। तर कुन छानबिनको दायरामा भन्दा गौरीबहादुर कार्की जसले चाहिँ नि जेनजी आन्दोलनकै क्रममा शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड लगायतप्रति घृणात्मक अभिव्यक्ति दिनुभएको व्यक्तिको आयोगले चाहिँ हामी स्वीकार्दैनौँ। त्योभन्दा कुनै पनि न्यायिक निकायले सर्वोच्च, उच्च अथवा जिल्ला अदालतहरूले दिएका फैसलालाई हामी स्वीकार्छौँ र राज्यका निकायले गरेका कतिपय अभियोजनहरूलाई पनि हामी स्वीकार्छौँ। र अहिले जुन ढङ्गले स्थान हद तोक्नेदेखि लिएर हाम्रा अध्यक्षका गतिविधिहरूलाई नियन्त्रण गर्न खोज्ने कुरादेखि लिएर आयोगमा बयानको लागि बोलाउने र बयान दिन नआए गिरफ्तार गर्ने भनेर पनि आज एउटा न्युज बनाएको मैले देखेँ। यो सजिलो विषय छैन, यो निकै जटिल विषय छ र कुनै पनि हाम्रो पार्टी पङ्क्ति, हाम्रो नेता, आम जनता र सर्वसाधारणलाई कुनै दोष बिना राज्यको तर्फबाट दुःख दिने प्रयत्न भयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामीले बोकेका छौँ। र जसरी 6 ठाउँमा युवा जागरण अभियानमा भएको अवरोधलाई युवा सङ्घले प्रतिरोध गर्यो, त्यसै गरी हाम्रो अध्यक्ष र हाम्रो नेतृत्वमाथि आयोगको नाउँमा अथवा कुनै नाउँमा सरकारले चाहिँ नि अवरोध गर्ने स्थिति बन्यो भने त्यो चाहिँ सशक्त प्रतिरोध हुन्छ भन्ने कुरा चाहिँ कान खोलेर सुन्नको लागि चाहिँ म सुशीला कार्कीदेखि लिएर सरकारप्रति अनुरोध गर्न चाहन्छु।
जाँदा जाँदै अब महाधिवेशनमा जेनजी आन्दोलनभन्दा पछाडि जसरी पार्टी र नेतृत्वको प्रतिरक्षामा यहाँले आवाज उठाउनुभयो, महेश बस्नेत एउटा आवाज नभएर ब्रान्ड बन्न पुग्यो, एमालेलाई पुनर्जागरण गर्न यहाँको ठुलो योगदान छ। महाधिवेशनमा यहाँको पदीय दाबी चाहिँ केमा रहन्छ, के को प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो पटक?
अब पहिलो कुरो त यो महाधिवेशन हामीले कसरी बुझ्नुपर्छ भने सारा अन्तर्राष्ट्रिय शक्ति नेपालको विरुद्ध खनिएको, त्यसमा पनि एमाले र केपी ओलीको विरुद्ध खनिएको, 380 घर जलेका मध्येमा 218 भन्दा बढी चाहिँ एमालेकै घरहरू जलेका छन् होइन। र यो मुलुकै कोल्याप्स हुने परिस्थितिबाट, पार्टी नै सकिएको परिस्थितिबाट, केपी ओलीको ज्यानै समाप्त गर्ने खालको षड्यन्त्रबाट हामी भर्खर एउटा चाहिँ बिउतेर अगाडि आएका छौँ। यो परिवेशमा हामीले एक अर्कामा पदका निमित्त झगडा गर्ने बेला होइन, पार्टीभित्रको एकतालाई एकदम मजबुत देखाउनु पर्ने बेला हो र पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि राष्ट्रियता, लोकतन्त्र र विधिको शासनलाई आत्मसात गर्ने शक्तिहरूको बिचमा एक मना एकता देखाउनु पर्ने बेला हो। त्यही भएर हाम्रो अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति बिचको वार्ता एकदम सौहार्द ढङ्गले भइरहेको छ। प्रचण्ड लगायतको नेताहरू पनि त्यो ठाउँमा आइपुग्नु भएको छ भन्ने मेरो बुझाइ छ। त्यसो हुँदा हामीले यो महाधिवेशन चाहिँ सर्वसम्मत ढङ्गले एकता, बृहत्तर एकताको भाव प्रकट गर्ने टुङ्ग्याउनुपर्छ। त्यसो हुँदाखेरि हाम्रो अध्यक्षज्यूको नेतृत्वमा अन्तर्राष्ट्रिय शक्तिहरूलाई अथवा चाहिँ मुलुक सक्न चाहने शक्तिहरूलाई एउटा सन्देश दिनको लागि पनि केपी शर्मा ओलीज्यूलाई नै अध्यक्ष बनाउने भन्ने आम प्रतिनिधिहरूको भावना छ यसमा। अब त्यसमा उहाँकै व्यवस्थापनमा मुलुक जोगिन्छ, उहाँकै नेतृत्वमा चाहिँ पार्टी जोगिन्छ, उहाँकै एजेन्डाबाट समृद्धि र विकास अगाडि बढ्छ भन्दा अब नेतृत्व पनि उहाँले नै म्यानेज गर्ने हो। त्यसो हुँदाखेरि मैले के भनेको छु भने अध्यक्षज्यूले म्यानेज गरेको कुरामा यसपालि हामीले सबैले साथ दिने भनेको छु र मेरो हकमा पनि अध्यक्ष बाहेक होइन, अध्यक्ष केपी शर्मा ओलीज्यूलाई मान्ने हो, त्योभन्दा बाहेकको हकमा अध्यक्षज्यूले नै म्यानेज गरेको जे जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ सहर्ष स्वीकार गरेर अझ प्रभावकारी र अझ फराकिलो भूमिका निर्वाह गरेर जाने भन्ने मानसिकताको साथ चाहिँ म यो महाधिवेशनमा लागेको छु। र मैले पदीय रूपमा मेरो यो दाबीभन्दा पनि यो महाधिवेशन सफल बनाउने र मुलुकको बिग्रिएको कोर्सलाई चाहिँ करेक्सन गर्ने दिशामा मेरो भूमिका अगाडि बढाइरहेको छु।